काम गर्नु सक्नुहुन्न भने अब हामी देश जिम्मा लिन्छौँ। तपाईलाई पनि नाङ्लो ठटाएर मुसो दलेर जुत्ताको माला लगाएर सिमाना कटाउने दिन नआओस्। जनताको मनमुटुको सिमाना तपाईले नाघिसक्नुभयो। ढुक्कसँगले तपाईहरू बस्नुहोस्। तपाईहरूको पनि सत्ताधारी भएपछि बोली र व्यवहार मिलिरहेको छैन। भोट माग्नु जाँदाखेरि के भन्नुभएको, सुकुम्बासीको बस्तीलाई के भन्नुभएको थियो र के गर्नु हुँदैछ? 3 करोड नेपाली जनताको प्रश्न हो। 3 करोड नेपाली जनताको प्रश्न यही हो, तपाईँ के गर्नु हुँदैछ र तपाईँको बाचा पत्रमा के लेख्नु भएको थियो? के बुझौँ कि तपाईँको बाचा पत्र खोस्टा हो? बुझौँ कि तपाईँको बाचा पत्र नेपाली जनताको आँखामा छारो हाल्ने तथाकथित तमसुक हो? हो होइन भने तपाईँले जनतासँग गरेको करार पत्रमा बायाँ बायाँ सही हिसाब गरेर गरेको करार पत्रमा जे लेखिएको छ त्यो बाटो हिँड्नुहोस्, होइन भने बाटोको सिमाना तपाईँहरूले काट्नु नपरोस्। यो चेतावनी पनि यो एकता समारोहबाट म पुरानोले के गरे, जहिले पनि गरिबको कुरा गरे। मैले बोली र व्यवहारको कुरा गर्दैछु। गरिबको कुरा गरे, गरिबलाई भोट ब्याङ्क बनाए, गरिबको कुरा गरे, सर्वहाराको कुरा गरे, किसानको कुरा गरे, तर सोच सामन्तको राख्यो, अनि जीवन चाहिँ पुँजीवादी बितायो, पुँजीवादी, अनि कुरा चाहिँ जहिले पनि समाजवादी गरिरह्यो। मुद्दा उठाउने किसानको, मुद्दा उठाउने सुकुम्बासीको, मुद्दा उठाउने सर्वहाराको, मजदुरको, तर सोच्ने सामन्तीको व्यवहार, जीवन बिताउने पुँजीवादको र कुरा गर्ने समाजवादको यही कुरा नमिलेर ती पार्टीहरूलाई हामीले पनि मसान घाटमा छोडेर हिँड्नु पर्यो। र आज उनीहरू जनताले एक हातमा स्वस्तिक छाप र अर्को हातमा मतपत्र लिएर न्यायाधीश बनेर मतदान केन्द्रमा जाँदाखेरि तपाईँहरूलाई सीमान्तकृत बनाइदियो। तपाईँहरू आज रमिता हेरिराख्नु भएको छ नेपाली राजनीतिमा। त्यसकारणले सत्ताधारीहरूले कान खोलेर सुन्नुहोस्, सत्ताको मात लागेर हिँडिनाएको घोडा जस्तो सबैमाथि बुर्कुसी मार्दै हिँड्ने कोसिस नगर्नुहोस्। जनताभन्दा माथि कोही पनि छैन। ढुङ्गा र माटोको देश हुँदैन, जनता मान्छे समाज सहितको देश हुन्छ। त्यो समाजमा संस्कृति हुन्छ, मूल्य हुन्छ, मान्यता हुन्छ, सोच हुन्छ, उसको आफ्नो आवश्यकता हुन्छ। तर जनतालाई रुवाएर तपाईँ जे गरिराख्नु भएको छ त्यसमा हाम्रो गम्भीर आपत्ति छ, खारेज योग्य छ तपाईँको कार्यक्रम। र हामी सधैँ सडकबाट पनि संसदबाट पनि प्रतिवाद गर्नेछौँ, प्रश्न गर्नेछौँ। त्यो प्रश्नको जवाफ तपाईँले दिनुहोस्। त्यसकारणले फेरि पनि म दोहोऱ्याउँछु कि अन्याय, असमानता, विभेद, भ्रष्टाचार र राष्ट्रिय स्वाधीनता, भ्रष्टाचार रहित देश, राष्ट्रिय स्वाधीनता सहितको देश हामी निर्माण गर्न चाहन्छौँ। हाम्रो पार्टी नेपालकै बाटो, अघि पनि मैले भने नेपालकै माटो। हिजो एकताको अन्तिम क्षणमा अध्यक्षले अलिकति बोल्नु भएको थियो, विदेशी मात्रै भयो फोटोकपी। मलाई पत्रकारहरूले बाहिर घेरा हालेर सोध्नुभयो, तपाईँहरूले हर्कबात मानेको हो, हर्कबातमा राष्ट्रघात छ र? मैले भने के हर्कबातमा भ्रष्टाचार पनि लुकेको छ? के हर्कबातमा अरू त्यस्तै राष्ट्र र जनतामाथि गरेको अपराधहरू छन्? पत्रकारले भन्नुभयो छैन। अनि किन आपत्ति? छैन भने किन आपत्ति? बात बनाउने कुरामा त हामी मिल्दैछौँ, उठ्दैछौँ, अझै हामी संसारलाई बुझाउँदै लानेछौँ। पार्टीको भयो, यो देशको संसारको बनाउने कुरामा त अब हामी ब्रेनहरू लगाउनेछौँ, बुद्धिहरू लगाउनेछौँ, हाम्रा कर्मबाट प्रमाणित गर्नेछौँ। भयो भने भयो, भने हामीले कोसिस गरेको थियौँ भन्नु त पाइन्छ नि त। यहाँ त रेडिमेड खाने बानी भएको छ, चाउचाउ मही खानु बिर्सेर कोको कोलामा बानी भइएको छ, अन्त हाम्रो जिब्रोले मान्दैन। तर हामी हजार चोटि भनेर, हजार चोटि आफूलाई परीक्षित गराएर, ठुला ठुला मञ्च र समारोहहरूबाट बहस गरेर, ठुला ठुला बिग मिडिया हाउसबाट बहस गरेर, हजारौँ हजार यसका दस्तावेजहरू लेखेर प्रमाणित गर्ने हामी कोसिस त गर्न पाउँछौँ नि। यहाँका उत्पीडित जनताका मुद्दाहरू, यहाँका गरिबीको मुद्दाहरू, यहाँका भ्रष्टाचारका मुद्दाहरू, यहाँका असमानताको मुद्दाहरू, राष्ट्रिय स्वाधीनताको मुद्दाहरूलाई हामी सूत्रबद्ध ढङ्गले उठाउनेछौँ। र हामी साँच्चै नै यो देश सगरमाथाको हो र यो देशमा सगरमाथा छ, यही देशमा बुद्ध पनि जन्मेको हो। भारतमा ज्ञान प्राप्त गर्यो, चाइनामा ज्ञान छरियो। यो संस्कृतिको पनि यो हाम्रो सानो देशबाट विशाल सन्देश दिनुपर्नेछ। विचारको हिसाबले, हामीले व्यवहारको हिसाबले जताबाट हेर्दाखेरि पनि हामीलाई जवाफ दिनुको छुट छैन र त्यो एउटा यात्रामा हामी छौँ। अब यो पनि हामी विनम्रताका साथ भन्छौँ, हाम्रो गीतको अध्यक्षले नै लेख्नु भएको रहेछ गीत, त्यो गीत मात्रै होइन, त्यो विचार हो। त्यो एउटा मात्रै अन्तरा तपाईँले सुन्नुभयो भने गाली गरेर बन्दैन। नम्रताका साथ भन्छौँ हामी, अहिलेको सत्ता सञ्चालक सत्ताधारीहरूलाई जनताले दिएको जनादेश बनादेश भनेर दिएको हो, बनादेश भनेर दिएको जनादेश सरकारले जनताको चाहना राष्ट्रिय आवश्यकता अनुसार तपाईहरू काम गर्नुहोस्। खुरुखुरु तपाईहरूलाई कुनै चोर दैलोबाट, ढोकाबाट, झ्यालबाट च्याउनु पर्ने छैन। दुईटै बहुमत पुग्नुको निम्ति मात्रै 2 सिट बाँकी छ। चोर दैलोहरू, ढोकाहरू नच्याउनुहोस्। देशलाई तपाईहरूले सिस्टममा लान्छौँ भनेर, विधिमा चलाउँछौँ भनेर, राजनीतिकरण भयो भनेर तपाईहरूले प्रश्न उठाएर आउनुभएको छ। अब तपाईहरूले जवाब दिने ठाउँमा तपाईहरू हुनुहुन्छ। त्यसकारणले तपाईहरूलाई सत्ताको मात नलागोस्। हिजो सत्ताको मात लाग्नेहरू आज किनाराकृत भएको छ इतिहासमा। त्यसकारणले त्यो इतिहासबाट तपाईहरूले सिक्नुहोस्। तपाईहरूले कुनै पनि जस्केलाबाट च्याउनु पर्दैन, च्याउनै पर्दैन तपाईहरूले। र तपाईहरूले राम्रो काम गर्नु भएन भने राम्रै गर्नुहोस्। राम्रो कामप्रति हाम्रो तपाईहरूलाई जहिले पनि शुभेच्छा छ, सहयोग छ। तर यदि नराम्रो काम गर्नुभयो भने चाहिँ अब श्रम संस्कृति पार्टी आयो, यो देश जिम्मा लिनुको निम्ति अब श्रम संस्कृति पार्टी तयार भएको छ। हामी कहाँ थाप्न तयार छौँ। मेचीदेखि महाकालीसम्मको जनताहरू, हिमालदेखि तराईसम्मको जनताहरू आज माटोको सिमानालाई भत्काएर, राजनीतिक प्रशासन सिमानालाई भत्काएर विश्वभरि बसेका नेपालीहरू राम्रोसँगले तपाईहरूले सुन्नुहोस् हाम्रो मुटुको ढुकढुकी नियम हो। त्यसकारणले ढुङ्गाभर माटो र माटोभर ढुङ्गा, 3 करोड नेपाली जनता अब यो नेपालको माटो, नेपालको बाटोमा अब हामी एकचोटि हिँड्नै पर्छ। अब हामी त्यत्तिकै एकता भएका छैनौँ। हामी इतिहासको गम्भीर समीक्षा गरेका छौँ। इतिहासको त्रुटिहरूबाट हामीले शिक्षा लिएका छौँ। भनिन्छ मरेर जानेहरूबाट सिकिएन भने बाँचेको मान्छेको पनि अर्थ हुँदैन। त्यसकारणले घटेको घटनाबाट शिक्षा लिँदै हामीले शिक्षा लिँदै हामी एकताको यो बिन्दुसम्म आइपुगेका छौँ। वर्तमानको जिम्मेवारी बोध हामीले गरेका छौँ, किनभने जनताको चाहना तिमीहरू एक हौ भन्ने थियो। र अहिलेको सबै परिस्थितिको मूल्याङ्कन गर्दाखेरि साँच्चै हामी विचार मिल्नेहरू, मन मिल्नेहरू एक ठाउँमा हुनुपर्छ भन्ने परिस्थितिको माग थियो। र हामीले भविष्यप्रतिको जिम्मेवारिता बोध गरेर त्यो जिम्मेदारिताका साथ हामीले यो एकता गरेका छौँ, त्यो प्रतिबद्धताका साथ हामीले एकता गरेका छौँ। र यो एकताले एउटा कोसे ढुङ्गा त साबित गरि नै सकेको छ, बाँकी हामी हाम्रो व्यवहारले देखाउनेछौँ, हाम्रा प्रतिबद्धताले देखाउनेछौँ, हाम्रा अठोट र हामीले गरेको कर्मको परिणामले हामी देखाउनेछौँ। त्यसकारणले यहाँ मैले भन्नुपर्छ कि इतिहासको पुनर्लेखन गर्नु छ। हामीले हाम्रा अग्रज र पुर्खाहरूले इतिहासप्रति गरेको त्रुटिलाई हामीले सच्याउनु छ। त्यो जिम्मेवारी बोधका साथ हामीले यो पार्टीमा एकता गरेका छौँ, यो बिन्दुमा हामी भेट भएका छौँ। त्यसकारणले हामी त्यो त्रुटिहरूलाई सच्याउँछौँ। जताबाट तपाईँहरू नाप्नुहोस्, जताबाट तपाईँहरू विषयलाई बुझ्नुहोस्, इतिहासमा गल्ती भएको छ र त्यो गल्तीलाई हामी निसङ्कोच निश्चय नै हामी सच्याउनेछौँ र त्यो प्रण पनि आज हामी तपाईँहरूको समक्ष यो इतिहासको कठघरामा उभिएर हामी यो कसम खाँदैछौँ। अब बाटो अप्ठ्यारो छ, हामीलाई थाहा छ, लामो छ थाहा छ, तर हाम्रो पार्टीको अगाडि स्पष्ट नेपाली जनताको गन्तव्य, नेपाली जनताको भाग्य र भविष्य छ। हामी यो दावाका साथ भन्छौँ, किनभने हामीले धेरै पर क्षितिज देखेका छौँ। न्युटनले भने जस्तै, किनभने हामी पुर्खाको काँधमाथि चढेर क्षितिज हेरिराखेका छौँ।
यसको अर्थ हामी इतिहासको राम्रो समीक्षा गरेर त इतिहासको टाकुराबाट अर्को टाकुरामा हेरिराखेका छौँ। इतिहासको गल्तीहरू हामीबाट दोहोरिने छैनन् र यही पार्टी र यो विचारबाट नेपाली जनतालाई यो सारा रोग भोग शोकबाट हामी मुक्त गर्नेछौँ। यो आजको आवश्यकता हो र यो हाम्रो प्रतिबद्धता पनि हो। जनताका मुद्दाहरू धेरै छन्, जनताको मुद्दाहरू धेरै छन्। ती जनताको मुद्दाहरूलाई हामी सडकमा बेवारिसे हुन दिने छैनौँ। आज मुद्दाहरू बेवारिसे छ, मुद्दा उठाउने मुखहरू।
विश्व समाजमा कस्तो किसिमको एउटा नरम सतह निर्माण भयो जहाँबाट यो भित्रको त्यो भोल्क्यानो चाहिँ ब्रस्ट भएर आयो र त्यो ब्रस्ट भइसकेपछि त्यसले फेरि सोभियत समाजवादी ब्लक अन्त्य भएपछि विश्व विजेता बनेको र घोषित भएको पूँजीवादी, उदार पूँजीवादी ब्लकलाई पनि त्यसले अहिले सबैभन्दा कमजोर रसातलमा पुर्यायो र आज उदार पूँजीवादी विश्वका सुपर पावर त्यसको नायक अमेरिका समेत र युरोप र अमेरिका समेत अहिले त्यो विस्फोटनपछि त्यसको कम्पनले युरोप र अमेरिकामा पनि ठुलो चिरा ल्याइसकेको छ। त्यो कस्तो विस्फोटन भयो, बडो इन्ट्रेस्टिङली हामीले यसलाई हेर्नुपर्ने हुन्छ। अब सोभियत अन्त्यको सँगसँगै विश्वमा नयाँ पोलिटिकल प्याराडाइम प्रस्ताव गर्ने काम तत्कालीन पोलिटिकल साइन्टिस्टहरूले गर्न थाले। पोलिटिकल साइन्टिस्ट र पोलिटिसियन्सको बिचमा दुईटा अन्तर्सम्बन्ध हुन्छ। पोलिटिकल साइन्टिस्टहरूको काम प्याराडाइम सेटिङ गर्छ, जस्तै हाम्रो अहिले यहाँ प्रोफेसर डाक्टर नेउपानेहरूले गरिराख्नु भएको छ, उहाँहरू जस्ताले चाहिँ पोलिटिकल प्याराडाइम सेट गर्छ र पोलिटिसियन्सहरूले त्यहाँ एक्टरको रूपमा फेरि काम गर्छ। त्यो सोभियत अन्त्यभन्दा अगाडि कस्तो किसिमको ग्लोबल पोलिटिकल प्याराडाइम कस्तो थियो भने त्यसलाई कोल्ड वार प्याराडाइम भन्ने गर्छ, शीत युद्धकालीन नमुना, जहाँनिर शक्ति, विश्व शक्ति तिनवटा ब्लकमा विभाजित थियो, सोसलिस्ट ब्लक, क्यापिटलिस्ट ब्लक र नन एलाइनमेन्ट ब्लक, असंलग्न राष्ट्रहरूको एउटा ब्लक थियो। यद्यपि असंलग्न राष्ट्रको नन एलाइनमेन्टले आफूलाई ब्लक मान्दैन थियो, तर सोसलिस्ट र क्यापिटलिस्टहरूले त आफूलाई एकदम ब्लक मान्थ्यो। नन एलाइनमेन्टको ब्लकको च्याम्पियन चाहिँ अहिलेको साउथ, ग्लोबल साउथ र त्यो बेला चाहिँ थर्ड वर्ल्ड भन्ने गर्थ्यो। अहिलेको ग्लोबल साउथ र त्यो बेलाको थर्ड वर्ल्डका नेता विशेष गरेर नेहरूजीले प्रतिपादन गरेको सिद्धान्त हो नन एलाइनमेन्टको लाइन। र नेपाल पनि त्यो नन एलाइनमेन्ट असंलग्न नीतिलाई नै हाम्रो फरेन पोलिसी, हाम्रो इन्टरनेसनल रिलेसन, जियोपोलिटिकल रिलेसनमा हामीले नन एलाइनमेन्टको प्रिन्सिपललाई एड्याप्ट गरेको थियो कोल्ड वार पिरियडभरि, शीतयुद्धकालमा। तर सोभियतको अन्त्यपछि नन एलाइनमेन्टको पनि अन्त्य भयो, समाजवादी ब्लकको पनि अन्त्य भयो, सोसलिस्ट ब्लकको पनि अन्त्य भयो। त्यो बेला फ्रान्सिस फुकुयामाले End of the History, the Last Standing Man भन्ने पुस्तक लेखे, इतिहासको अन्त्य भने, र त्यसमा इतिहासको अन्त्यमा the last standing man, अन्तिमसम्म उभिएको मानिसको रूपमा चाहिँ उदार पुँजीवादलाई उनले व्याख्या गरे। तर आजको लिबरल क्यापिटलिजम आफै पराजित भएर आफ्नो सर्भाइभलको लागि एटलान्टिकले निर्माण गरेको विश्व शक्तिको केन्द्र एटलान्टिक, जसलाई अहिले नर्थ एटलान्टिक भनेर भन्छन्, नर्थ एटलान्टिकले निर्माण गरेको त्यो विश्व शक्तिको केन्द्र र पुँजीवादी व्यवस्था, उदार पुँजीवादी व्यवस्था, लिबरल क्यापिटलिजम आफै आज आफ्नो रक्षाको लागि चीनमा आएर 200वटा बोइङ खरिद गर्नुपर्ने बाध्यतामा आइपुग्यो। So this is the scenario of the global politics that The global paradigm shifting अहिले त्यहाँनिर भयो। अब यसको कारण पक्ष, अघि नै कारण पक्ष भनेका छन्। 89मा एउटा जब त्यो बेला सोभियत कोल्याप्स हुँदै थिए, कोल्ड वारको प्याराडाइमको रूपान्तरण हुँदै थियो, त्यो बेला संसारमा न्यू प्याराडाइम प्रस्ताव गरिरहेको थियो पोलिटिकल साइन्टिस्टहरूले। त्यसमध्येमा दुईजना हार्वर्ड युनिभर्सिटीका गुरुचेलाको बिचमा अबको विश्व यस्तो हुनेछ भनेर प्रस्ताव गर्ने, फ्रेमिङ गर्ने, प्याराडाइम सेटिङ गर्नमा प्रतिस्पर्धा चल्यो। त्यसमध्येमा एकजना प्रोफेसर फ्रान्सिस फुकुयामा, उनले चाहिँ the end of the हिस्ट्रीको theory ल्याए र लिबरल क्यापिटलिजमको ट्रायम्पिङ, त्यसको ग्लोबलाइजेसन, त्यसको युनिभर्सलाइजेसन भनेको छ, अझ त्यसको विश्वव्यापीकरणको, त्यसको शाश्वतकरणको उसले चाहिँ दाबी गर्यो। तर सँगसँगै प्रोफेसर स्यामुअल हन्टिङटन, जो फुकुयामाका टिचर थिए, प्रोफेसर स्यामुअल हन्टिङटनले त्यो थ्योरीसँग, त्यो प्याराडेमिक थ्योरीसँग डिसएग्री गरेर र त्यसलाई काउन्टर गरेर क्ल्यास अफ सिभिलाइजेसन्स वा सभ्यतात्मक द्वन्द्वको चाहिँ नयाँ प्याराडाइम प्रस्ताव गरे। त्यो क्ल्यास अफ सिभिलाइजेसन्सको एसे वा पछि 1996मा जसलाई उसले पुस्तकको रूपमा विकास गरे, त्यो पुस्तकको एउटा कोटेसनबाट म कारण पक्षलाई थोरै व्याख्या गर्छु र म अहिलेको रिसेन्ट जियोपोलिटिकल इस्युमा चाइनामा भएका समिटको कुरा म गर्छु। त्यो पुस्तकमा एउटा फ्रेज छ, बडो पावरफुल फ्रेज छ। सोभियत कोल्याप्सपछि संसारमा समाजवाद र पुँजीवाद, वैचारिक रूपमा समाजवादले, वैचारिक राजनीतिक रूपमा समाजवादले पुँजीवादले पिँधमा पारेको मानिसहरूलाई ठुलो आशा देखाएको थियो कोल्ड वार पिरियडभरि वा लगभग 1990को दशकसम्म। भनेपछि 1970मा जब सोभियतमा क्रान्ति भयो, समाजवादी क्रान्ति भयो, 17को क्रान्ति र 90 भनेपछि झन्डै 50-60 वर्षसम्म पुँजी पश्चिमाहरूले, पश्चिमी युरोप र अमेरिकाले खडा गरेको पुँजीवादको जुन एउटा पुँजीवादले निर्माण गरेको पिँधका मान्छेहरूको आशा चाहिँ समाजवादले देखाएको थियो। तर त्यो समाजवाद चाहिँ अन्त्य भयो, समाप्त भयो। अब त्यसपछि मान्छेहरूको लागि के चाहियो त? समाजवाद र कार्ल मार्क्स, लेनिन आफ्नो मुक्तिदाता नभएपछि, समाजवादबाट अब आफ्नो मुक्ति नहुने देखेपछि विश्वमा मानिसमा ठुलो पिँधमा भएका मान्छेहरू, भुइँ मान्छे भन्ने जुन हाम्रो चलन छ, पिँधमा भएको भुइँ मान्छेहरूमा एउटा निराशा, एलिनेसन, एउटा अलगावको एउटा परिस्थिति आए। कैयन मानिसहरूले पुँजीवादसँग सम्झौता गरेर अगाडि बढे, कैयन विद्वानहरू पुँजीवादसँग सम्झौता गरेर अगाडि बढे। मास पिपुल, त्यो बेला मास जनसङ्ख्याको ठुलो मास चाहिँ समाजवादी व्यवस्थाभित्र समायोजित हुँदै अगाडि पनि बढे, के अरे पुँजीवादी व्यवस्थाभित्र। तर पुँजीवादले त, पुँजीवादको आधारभूत चरित्र भनेको त शोषणै हो। शोषणबाट नै पुँजीवादले आफूलाई जस्टिफाई गर्न सक्छ। भनेपछि समाजवादको विकल्पमा, अब समाजवादको विकल्प समाप्त भयो, त्यो सर्भाइभ हुन सकेन, सस्टेन हुन सकेन, त्यो दिगो भएन। भनेपछि त्यहाँनिर त्यसको विकल्पमा मानिसहरूले नयाँ विकल्प खोजे। खोज्दाखेरि मान्छेहरू चाहिँ प्री मोडर्न सोसाइटीको आफ्नो इतिहास खोज्न थाले मान्छेले। यो क्यापिटलिजम र liberalism, liberal capitalism and Marxist socialism दुईटै यो मोडर्नाइजेसनलाई, समाजलाई मोडर्नाइज गर्ने दुईटा ग्रेट इन्जिन्स अफ मोडर्नाइजेसन हो। यो आधुनिकीकरण गर्ने दुईटा ठुलो इन्जिनहरू थिए। तर म त्यसमध्येमा एउटा इन्जिन बन्द भयो। अब आधुनिकीकरणको, आधुनिकवादको जहाज चाहिँ उड्न छोडे। समाज, साहित्यले समाजलाई, चिन्तनले समाजलाई उत्तराधुनिकमा लगिसकेको थियो। दर्शनको सवालमा, चिन्तनको सवालमा समाजलाई उत्तराधुनिकमा गइसकेको थियो। तर राजनीतिक अर्थशास्त्र हिसाबले आधुनिकीकरणको जहाज अब रोकियो, किनभने एउटा इन्जिन जुन छ समाजवादको इन्जिन बन्द भयो। अब दुर्घटना त भएन, तर त्यो अर्को इन्जिन जुन समाजवादको इन्जिनको विकल्पमा त्यहाँ एउटा मानिसहरू चाहिँ के भयो भने यो आधुनिकवादभन्दा पहिलाको पूर्व आधुनिकवादमा पूर्व आधुनिक समाजहरूको खोजी गर्न थाले। मान्छेले त्यहाँ खोज्दाखेरि मानिसको मनमा एउटा प्रश्न उठ्यो, who we are, हामी को हौँ भन्ने एउटा प्रश्न जन्म्यो। त्यो क्लास अफ सिभिलाइजेसनको एसेबाट म एउटा कोटेसन लिन्छु। हन्टिङटन लेख्छन्, we know who we are only when we know who we are not and only when we know who we are against with भन्ने एउटा फ्रेज छ। त्यसलाई म नेपालीमा भन्छु, हामी थाहा पाउँछौँ हामी को हौँ जब हामी थाहा पाउँछौँ हामी को होइनौँ, र तब मात्र हामी थाहा पाउँछौँ जब हामी कसका विरुद्धमा छौँ। अब यहाँ चाहिँ त्यो डाइलेक्टिकको चेन्ज भयो। हिजोको सर्वहारा वर्ग र पुँजीवादी वर्गको बिचमा, दुईटा वर्गको बिचमा वर्ग सङ्घर्ष हुने डाइलेक्टिक अब परिवर्तन भयो। अब त्यो होल साइन्टिफिक मेथड भनेर भनेका मार्क्सवादीहरूले र टु सम एक्सटेन्ट उदारवादीहरूले पनि त्यसलाई रेफरेन्सियल लेभलमा मान्ने साइन्टिफिक मेथड भनेको हिस्टोरिकल एन्ड डाइलेक्टिकल मेटेरियलिजमको जुन एउटा समाजको इतिहासको अध्ययन गर्ने जुन एउटा मेथड थियो, त्यो मेथड यहाँनिर काम नलाग्ने भयो। अब मानिसहरूको बिचको संवादको आधार के भयो भने who we are, हामी को हौँ भन्ने प्रश्नबाट सुरु हुने भयो। अब who we are, हामी को हौँ भन्ने प्रश्नबाट सुरु गर्दाखेरि we know who we are when we know who we are not, हामी को हौँ भनेर हामी त्यो बेला थाहा पाउँछौँ जब हामी को होइनौँ भनेर थाहा पाउँछौँ। भनेपछि सो कल्ड मोडर्नाइजेसनको पिरियडभरि, सो कल्ड आधुनिकीकरणको पिरियडभरि हामीलाई हामी जे हौँ त्यो होइन, जे हौँ त्यो होइन भन्ने कुरा बनाउन खोजेको रहेछ। हामी जे हौँ त्यो होइन, त्यसलाई छोप्ने काम गरेको रहेछ। त्यसलाई छोप्ने कामलाई नै आधुनिकीकरणको प्रक्रिया रहेछ। त्यसले गर्दा हामी जे होइनौँ त्यसलाई त्यो तिमी हौ भनेर हामीलाई पढाएको रहेछ। यो एडुकेसन सिस्टमको आधुनिकीकरणको 70 वर्षको आधुनिकीकरण मोडर्नाइजेसनमा हामी जे होइनौँ त्यसलाई हो भनेको रहेछ, जे हामी हौँ भनेका छौँ त्यसलाई निषेध गरेको रहेछ। भनेपछि हामी त हौँ त, हामी त नेपाली हो, तर हामीलाई बाबुरामजीले भने जस्तो विश्व मानव बनाउने, वैज्ञानिक मानव बनाउने होइन, त्यस्तो योजनामा हालेको रहेछ। उदारवादीको थ्योरी अनुसार हामीलाई ऱ्यासनल ह्युमन बनाउने, तार्किक मानव बनाउने, र मार्क्सवादीको थ्योरी अनुसार हामीले तपाईँको प्रोलिटेरियन ह्युमन होइन, सोसियलिस्ट ह्युमन, समाजवादी मानव, विश्व समाजवादी व्यवस्था, विश्व समाजवादी समाजको सदस्य बनाउने योजना चाहिँ यो दुईवटा ग्रान्ड मोडर्नाइजेसन प्रोजेक्टभित्रबाट हामीलाई हामी जे हौँ त्यो होइनौँ, त्यो होइन भनेर छ। हामी त नेपाली हौँ, नेपालीभित्र पनि हामी बाहुन, छेत्री, तामाङ, मगर, गुरुङ, राई, लिम्बू हौँ, त्यहाँभित्र पनि हाम्रो वंश गोत्र छ। फेरि त्यो सबैलाई होइन, तिमी यो होइन, तिमी चाहिँ विश्व समाजवादी व्यवस्थाको सदस्य हो भनेर बनाएर त्यो त त्यो बन्नुपर्छ भनेर हामीलाई एजुकेट गरिरहेको छ। अर्कोतिर उदारवादीले के भनेर छ, होइन तिमी त सचेत, विश्वको सचेत मान्छे हो, लिबरल इन्लाइटेन्ड म्यान हो भनेर त्यो बन्नुपर्छ भनेर हामीलाई त्यो बनाएको रहेछ। त्यो बन्ने प्रयत्न हाम्रो असफल भयो र हामी फेरि आफ्नो रुटमा फर्किँदाखेरि we know who we are when we know who we are not, हामी के होइनौँ भन्ने कुरा हामीले 1990 पछि थाहा पायौँ। थाहा पाएपछि हामी हाम्रै धर्म, हाम्रै संस्कृतितिर फर्के। अब के हुन थाले, यो सङ्कट संसारभरि आयो, यो सङ्कट अमेरिकामा पनि आए। अब विश्वमा समाजहरू कसरी निर्माण भएको छ भने हाम्रै नेपाली घर घरमा एक एकजना, दुई दुईजना सदस्य छ जसले अमेरिकाको, अस्ट्रेलियाको, क्यानाडाको, जापानको कुनै पनि देशका नागरिकताको प्रमाणपत्र लिएको छ। सिभिक नेसनलिजमको हिसाबले, राष्ट्रिय नागरिक राष्ट्रवादको हिसाबले ती हाम्रा सदस्यहरू, ती हाम्रा मानिसहरू अमेरिकी वा अस्ट्रेलियन वा केनेडियन भइसकेको छ, युरोपियन भइसकेको छ सिभिक नेसनलिजमको हिसाबले। र अमेरिका उदाहरणको लागि अमेरिकाको नागरिक भइसकेको, सिभिक नेसनलिजमको हिसाबले अमेरिकाको नागरिक भइसकेको मानिसले त्यहाँ अमेरिकामा Christmas holiday, new year holiday, Halloween, Easter लगायतका चाडपर्वहरू त्यहाँ हामीले मान्नुपर्ने हुन्छ।
त्यसका त्यो चाडपर्व अमेरिकाको जुन कल्चरल चाडपर्वहरू छन्, क्रिसमस, हलोविन, इस्टर लगायतका चाडपर्वहरू, त्यो चाडपर्वहरू चाहिँ उनलाई एउटा नेपाली जो अमेरिकी भएको छ नागरिक राष्ट्रवादको हिसाबले उनलाई त्यो चाडपर्व जस्तै लाग्छ, किन त्यहाँ छुट्टी पाउँछ, बोनस पनि पाउँछ होला, सुविधा पनि पाउँछ होला, त्यो उनलाई चाडपर्व जस्तो लाग्छ। त्यो चाहिँ उनको लागि चाडपर्व भए, होलिडे जस्तो भए। तर यतापट्टि फेरि उनलाई दसैँ, यहाँ काठमाडौँको नेपालको क्यालेन्डर अनुसार त्यहाँ दसैँ पनि हुन्छ, तिहार पनि हुन्छ, त्यहाँ लोसार पनि हुन्छ, त्यहाँ उभौली उधौली पनि हुन्छ। अनि उसले के गर्छ, काठमाडौँको नेपालको क्यालेन्डर अनुसारको दसैँ, तिहार, उभौली उधौली, लोसार पनि मनाउँछ। अनि दसैँ, तिहार, उभौली उधौली, लोसार मनाउँदाखेरि चाहिँ उसको त्यहाँ चाहिँ सोल एफिन, यो चाहिँ चाडपर्व होइन, यो चाहिँ जीवन बाँचेको जस्तो लाग्छ उसलाई। तर क्रिसमस, हलोविन र इस्टरमा चाहिँ उसलाई चाड मानेको जस्तो हुन्छ। अब ऊभित्र दुईटा व्यक्तित्वको टक्राउ हुन्छ। यस्तो किसिमको व्यक्तित्वको टक्राउ जब ऊभित्र हुन्छ, एउटा व्यक्तिभित्र टक्राउ हुन्छ, त्यो व्यक्तित्वको टक्राउभित्रबाट उसले एउटा अस्तित्वको सङ्कट मोलेको हुन्छ, क्राइसिस अफ आइडेन्टिटी त्यहाँ निर्माण भएको हुन्छ। त्यो न्युयोर्कको उदाहरण दिएको जस्तै काठमाडौँको उदाहरण त्यही हुन्छ। त्यही भएर हामीले काठमाडौँको गल्ली गल्लीमा वा सडकमा हेऱ्यो भने ओखलढुङ्गे समाज हैन, ताप्लेजुङ समाज, अथवा होटल खोले नै भन्यो भने, लज खोल्यो भने ताप्लेजुङ लज भन्छ, खोल्न चाहिँ यहाँ बागबजारमा खोल्छ हैन, तर नाम चाहिँ ताप्लेजुङ लज लेख्छ। त्यो कसरी आयो त? त्यो सोल सर्चिङ, सोल एफिनिटी, मान्छेको भित्र जीवन र बाहिरको चिजको बिचमा अलग भयो, सेपरेट भयो। अनि मान्छेले त्यसपछि यो आधुनिकताले बनाएको विश्व व्यवस्था र राजनीतिक व्यवस्था, नेपालभित्रको नेपाल लगायतका देशभित्रको national policy, national system, polity भन्छौँ, राज्य समाज व्यवस्था र ग्लोबल व्यवस्था, ग्लोबल अर्डर पनि उसको आफ्नो आफ्नो चाहिँ सोल क्राफ्ट, उनीहरूको उसको आफ्नो आफ्नो स्वभावबाट बाहिर भयो, फरक भएपछि त्यो चिज खोज्दाखेरि विश्व समाजमा मानिसले ज्ञानको खोजमा, विज्ञान ज्ञानको खोजमा हुँदा हुँदा राजनीतिक व्यवस्थामा पनि समाज, राजनीतिक व्यवस्थामा पनि बदलाव आउने किसिमको दबाब।